के तपाईलाई थाहा छ, तपाईले कुनै युवतीलाई मन पराउनु वा कसैप्रति आकर्षित हुनुमा तपाईको आँखाको रोजाई वा मनको भावना भन्दा ठूलो हात तपाईको नाकको हुन्छ? सायद सुन्दा तपाईलाई अलि अनौठो लाग्यो होला, तर प्रेम र आकर्षणको संसारमा हाम्रो नाक एउटा यस्तो अदृश्य म्याचमेकर हो। यसैका कारण लाखौं युवा युवतीहरू प्रेमिल जोडीमा बाँधिन पुग्छन्। हामी प्राय प्रेममा नजरको कुरा गर्छौं, तर विज्ञानका अनुसार प्रेम नजरबाट होइन, गन्धबाट सुरु हुन्छ। हो, तपाईले सही सुन्नुभयो। विज्ञानको भाषामा यी रहस्यमय रसायनहरूलाई फेरोमोन्स भनिन्छ। अब यहाँ प्रश्न उठ्छ के साँच्चै मानिसको शरीरबाट यौन आकर्षणको गन्ध निस्किरहेको हुन्छ? आखिर कसरी थाहा हुन्छ यौन आकर्षणको गन्ध? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कसरी शरीरबाट निस्कने फेरोमोन्स गन्धले यौन आकर्षण बढाउने गर्छ, के बजारमा यौन आकर्षण बढाउने पर्फ्युम किन्न पाइन्छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। यौन आकर्षण केवल आँखाले देखिने सुन्दरता वा बोलीको मधुरतामा मात्र सीमित छैन। यसको एउटा ठूलो हिस्सा हाम्रो नाकले थाहा पाउने अदृश्य रसायनहरूमा लुकेको हुन्छ। विज्ञानको भाषामा यी रसायनहरूलाई फेरोमोन्स भनिन्छ। फेरोमोन्स यस्ता गन्धहीन वा अत्यन्तै सूक्ष्म गन्ध भएका रासायनिक सन्देशवाहकहरू हुन् जसले हावाको माध्यमबाट यात्रा गर्छन् र अर्को व्यक्तिको मस्तिष्कमा सिधै प्रभाव पार्छन्। यिनै फेरोमोन्सकै कारण जनावरहरूले जोडी खोज्ने, खतराको सङ्केत दिने वा आफ्नो इलाका छुट्याउने गर्दछन्। प्रेमका पत्रहरू, फेरोमोन्सका गन्ध। फेरोमोन्स शब्द सुन्दा धेरैलाई यो कुनै विशेष प्रकारको अत्तर वा सुगन्धित द्रव्य जस्तो लाग्न सक्छ, तर विज्ञानको गहिराईमा पुगेर हेर्ने हो भने यो हाम्रो अस्तित्वको एउटा अत्यन्तै शक्तिशाली र अदृश्य सञ्चार माध्यम हो। हर्मोनहरू शरीरको भित्री भागमा रहेका ग्रन्थीहरूबाट निस्किएर रगत मार्फत आफ्नै शरीरका अङ्गहरूलाई निर्देशन दिन्छन्, तर फेरोमोन्सहरू शरीरबाट बाहिर निस्किएर हावाको माध्यमबाट अर्को व्यक्तिको मस्तिष्कसम्म पुग्छन्। यसैले गर्दा वैज्ञानिकहरू यसलाई बाह्य हर्मोन वा अदृश्य प्रेमका पत्रहरू पनि भन्ने गर्दछन्। रोचक कुरा त के छ भने अधिकांश फेरोमोन्सहरू गन्धहीन हुन्छन्, अर्थात् हाम्रो सचेत नाकले यसको कुनै विशेष बास्ना थाहा पाउँदैनन्, तर हाम्रो मस्तिष्कको अवचेतन भागले यी रासायनिक सन्देशहरूलाई स्पष्टसँग पढिरहेको हुन्छ। जब कुनै व्यक्ति हाम्रो नजिक आउँछ, उसको शरीरबाट उत्सर्जित यी सूक्ष्म अणुहरू हाम्रो नाकको माध्यमबाट मस्तिष्कको हाइपोथालामससम्म पुग्छन्, जसले हाम्रो भावना, मुड र यौन चाहनालाई सिधै नियन्त्रण गर्छ। प्रकृतिमा फेरोमोन्सको जादु जताततै देख्न सकिन्छ। एउटा भाले रेशम किराले कैयौँ किलोमिटर टाढा रहेकी पोथीले छोडेको फेरोमोन्सको सङ्केत पछ्याउँदै उसलाई भेटाउन सक्छ। जनावरहरूको संसारमा यो रसायनले जोडी खोज्ने मात्र होइन, आफ्नो इलाका सुरक्षित राख्न र शत्रुको उपस्थितिबारे चेतावनी दिन समेत काम गर्दछ। मानिसको सन्दर्भमा भने विकासक्रमसँगै यो क्षमता अलि सूक्ष्म र जटिल बन्दै गएको छ। हाम्रा आदिम पुर्खाहरू जङ्गलमा बस्दा शब्दको विकास भइसकेको थिएन। त्यो बेला गन्ध र फेरोमोन्स नै एक अर्काको मनसाय बुझ्ने प्रमुख आधार थिए। आज हामी आधुनिक प्रविधिको युगमा बाँचिरहेको भए पनि हाम्रो जैविक बनावट अझै पनि त्यही आदिम प्रणालीमा आधारित छ। हामी कसैलाई भेट्ने बित्तिकै कस्तो राम्रो मान्छे वा मलाई यो मान्छे मन परेन भन्ने जुन तत्कालीन निर्णय लिन्छौँ, त्यसको पछाडि यिनै अदृश्य रसायनहरूको हात हुन्छ। फेरोमोन्सले शब्दबिना नै एक व्यक्तिको जैविक जानकारी अर्को व्यक्तिलाई हस्तान्तरण गर्छन्। यसले व्यक्तिको स्वास्थ्य अवस्था, प्रजनन क्षमता र उनीहरूको आनुवंशिक गुणको बारेमा एउटा जैविक सन्देशको सङ्ग्रह हावामा छोडिरहेको हुन्छ। जब दुई विपरीत लिङ्गीहरू एक अर्काको सामिप्यतामा आउँछन्, उनीहरूका फेरोमोन्सहरू बीच एउटा गोप्य रासायनिक संवाद सुरु हुन्छ। यो संवाद यति प्रभावशाली हुन्छ कि यसले कसैलाई तुरुन्तै आकर्षक बनाइदिन सक्छ भने कसैलाई प्रतिकर्षक। यसरी हेर्दा यौन आकर्षण केवल एउटा मानसिक सोच मात्र नभएर एउटा गहिरो जैविक प्रक्रिया समेत हो। महिलाको प्रजनन चक्रमा निस्कने गन्ध। मानव जीव विज्ञानको एउटा सबैभन्दा विस्मयकारी पक्ष भनेको महिलाको प्रजनन चक्र र त्यसले उनीहरूको शरीरबाट निस्कने गन्धमा ल्याउने सूक्ष्म तर शक्तिशाली परिवर्तन हो।
यो केवल एउटा शारीरिक प्रक्रिया मात्र होइन, बरु यो त प्रकृतिको एउटा यस्तो अदृश्य हर्मोनल सङ्गीत हो जसले पुरुषको व्यवहार र आकर्षणलाई अचेतन रूपमा निर्देशित गरिरहेको हुन्छ। वैज्ञानिक अनुसन्धानहरूले के प्रमाणित गरेका छन् भने जब महिलाहरू आफ्नो ओभुलेसन अर्थात् डिम्ब निष्कासनको चरणमा हुन्छन् र उनीहरूको प्रजनन क्षमता सबैभन्दा उच्च बिन्दुमा हुन्छ, तब उनीहरूको शरीरबाट निस्कने गन्ध पुरुषहरूका लागि अत्यधिक आकर्षक, मिठो र मोहक बन्न पुग्छ। यो समयमा महिलाको शरीरले कोपुमिन्स भनिने विशेष प्रकारका फ्याटी एसिडहरू उत्सर्जन गर्छन्, जसले पुरुषको मस्तिष्कमा एउटा विशिष्ट रासायनिक सन्देश पठाउँछ। जब कुनै पुरुषले ओभुलेसनको चरणमा रहेकी महिलाको यो सूक्ष्म गन्ध प्राप्त गर्छ, उसको शरीरमा टेस्टोस्टेरोन हर्मोनको स्तर अचानक बढ्न थाल्छ। यो हर्मोनको वृद्धिले पुरुषमा आत्मविश्वास बढाउने, जोखिम मोल्न तयार पार्ने र ती महिलाप्रति बढी सुरक्षात्मक तथा आकर्षित हुने भावना जागृत गराउँछ। रोचक कुरा त के हो भने यो सम्पूर्ण प्रक्रिया यति सूक्ष्म हुन्छ कि न त महिलालाई आफ्नो गन्ध फेरिएको थाहा हुन्छ, न त पुरुषलाई नै आफू किन अचानक बढी आकर्षित भइरहेको छु भन्ने ज्ञान हुन्छ। यो प्रकृतिको एउटा आदिम तरिका हो जसले प्रजननका लागि सबैभन्दा उपयुक्त समयमा स्त्री र पुरुषलाई नजिक ल्याउने काम गर्दछ। केही अध्ययनहरूले त यो पनि देखाएका छन् कि ओभुलेसनको समयमा महिलाहरूको आवाज अलि बढी सुमधुर हुने र उनीहरूको अनुहारमा एक प्रकारको प्राकृतिक चमक समेत थपिन्छ, जसलाई गन्धले थप मजबुत बनाउँछ। यद्यपि आधुनिक चिकित्सा विज्ञानको एउटा पाटोले यो प्राकृतिक जादुमा केही अवरोध पुर्याएको देखिन्छ। विशेष गरी गर्भनिरोधक चक्कीको प्रयोग गर्ने महिलाहरूमा यो गन्धको उतार चढाव सामान्य अवस्थाको जस्तो हुँदैन। यी चक्कीहरूले शरीरलाई कृत्रिम रूपमा एउटा स्थिर हर्मोनल अवस्थामा राख्ने हुनाले ओभुलेसनको समयमा हुनुपर्ने गन्धको त्यो विशिष्ट पिक हराएर जान्छ। यसको परिणामस्वरूप चक्की प्रयोग गरिरहेका महिलाहरूले पार्टनर छनौट गर्दा आफ्नो जैविक सहजताभन्दा फरक निर्णय लिन सक्ने सम्भावना रहन्छ। कतिपय अवस्थामा चक्की छोडेपछि महिलाहरूलाई आफ्नै पार्टनरको गन्ध पहिलेको जस्तो आकर्षक नलाग्न पनि सक्छ, किनकि उनीहरूको शरीरको प्राकृतिक गन्ध स्क्यान गर्ने क्षमता पुनः सक्रिय भएको हुन्छ। यसरी हेर्दा गन्धको यो खेल केवल क्षणिक आकर्षणमा मात्र सीमित छैन। यसले सम्बन्धको स्थायित्व, प्रजनन सफलता र मानव वंशको निरन्तरतामा समेत ठूलो भूमिका खेलिरहेको हुन्छ। हाम्रो नाकले थाहा पाउने यो अदृश्य जादु वास्तवमा प्रकृतिले मानव जातिलाई दिएको एउटा यस्तो सफ्टवेयर हो जसले हामीलाई सही समयमा सही पार्टनरसँग जोड्न मद्दत गर्दछ। त्यसैले आकर्षणको संसारमा देखिने सुन्दरताभन्दा नदेखिने र केवल महसुस गरिने यो हर्मोनल गन्ध धेरै गुणा प्रभावकारी हुने गर्छ। यहाँ अझ अर्को निकै रोचक कुरा त एउटै पुरुषका अगाडि कुनै महिला नजिक पर्नासाथ आकर्षित हुन्छिन् भने कुनै अर्को महिला नजिक पर्ने बित्तिकै घृणा महसुस गर्न थाल्छिन्। आखिर किन त? जबकि त्यो व्यक्तिको बारेमा उसलाई केही थाहा छैन। पुरुषको पसिनामा एन्ड्रोस्टेडाइनन नामक एक विशिष्ट स्टेरोइड तत्त्व पाइन्छ, जुन टेस्टोस्टेरोन हर्मोनको सहउत्पादन हो। यो रसायनले महिलाहरूको मस्तिष्कमा सिधै प्रभाव पार्ने क्षमता राख्दछ। यो तत्त्व आफैमा धेरै कडा गन्ध भएको रसायन होइन, तर यसले हावाको माध्यमबाट महिलाको नाकमा पुग्ने बित्तिकै उनीहरूको लिम्बिक सिस्टमलाई सक्रिय बनाइदिन्छ, जुन भागले हाम्रो भावना, मुड र यौन चाहनालाई नियन्त्रण गर्दछ। विभिन्न प्रयोगशाला परीक्षणहरूले के देखाएका छन् भने जब महिलाहरू यो तत्त्वको सम्पर्कमा आउँछन्, उनीहरूको तनाव कम हुन्छ, मुडमा सुधार आउँछ र उनीहरूमा एक प्रकारको सकारात्मक उत्तेजना पैदा हुन्छ। यद्यपि पुरुषको पसिनाप्रतिको यो प्रतिक्रिया सबै महिलामा एकै नासको हुँदैन, किनकि यहाँ आनुवंशिक विविधताले काम गरिरहेको हुन्छ। मानिसको नाकमा OR7D4 नामक एउटा गन्ध रिसेप्टर हुन्छ, जसले पुरुषको पसिनालाई कसरी व्याख्या गर्ने भन्ने कुरा तय गर्छ। जुन महिलामा यो रिसेप्टरको एउटा विशेष प्रकार हुन्छ, उनलाई पुरुषको पसिना मस्क वा काठको जस्तो मिठो र भ्यानिला जस्तै सुगन्धित लाग्न सक्छ। तर अर्को प्रकारको रिसेप्टर भएका महिलालाई त्यही पसिना पिसाब जस्तो नमिठो वा अत्यधिक कडा दुर्गन्ध जस्तो लाग्न सक्छ। यसले के बुझाउँछ भने कुनै पुरुष एक महिलाका लागि अत्यन्तै आकर्षक हुन सक्छ भने अर्की महिलाका लागि उही पुरुषको गन्ध असह्य हुन सक्छ। यो पूर्णतः उनीहरूको शरीरको भित्री रसायन र जिनको तालमेलमा निर्भर हुन्छ।
प्रकृतिले पुरुषको शरीरलाई यसरी डिजाइन गरेको छ कि कडा शारीरिक परिश्रम वा खेलकुदका बेला निस्कने पसिनाले उसको पुरुषत्व वा आनुवंशिक गुणको संकेत बाहिर फ्याँक्छ। यसलाई मस्क गन्ध भनिन्छ, जसले ऐतिहासिक रूपमा शक्ति र प्रजनन क्षमताको प्रतिनिधित्व गर्दछ। आधुनिक युगमा हामीले पसिनालाई घिनलाग्दो मानेर महँगा पर्फ्युम र साबुनले पखाल्ने प्रयास गरे पनि सामिप्यताको क्षणमा यो प्राकृतिक गन्धले नै सबैभन्दा ठूलो भूमिका खेलिरहेको हुन्छ। धेरै महिलाहरूले आफ्नो पार्टनरको पुरानो सर्ट वा टी-सर्ट सुँघ्दा जुन मानसिक शान्ति र सुरक्षाको अनुभूति गर्छन्, त्यो वास्तवमा त्यही एन्ड्रोस्टेडाइनन र अन्य पुरुष फेरोमोन्सको प्रभाव हो। त्यसैले आकर्षणको संसारमा पुरुषको पसिना केवल फोहोर पानी मात्र होइन, बरु यो त उसको व्यक्तित्व र जैविक क्षमताको अदृश्य विज्ञापन हो। यसले महिलाको अवचेतन मनमा सुरक्षा, प्रजनन योग्यता र भावनात्मक स्थिरताको सन्देश प्रवाह गरिरहेको हुन्छ। जब कुनै जोडीबीच केमिस्ट्री मिलेको कुरा गरिन्छ, त्यहाँ धेरै हदसम्म पुरुषको यो प्राकृतिक मस्क र महिलाको नाकबीचको सफल रासायनिक संवाद भइरहेको हुन्छ। अब यहाँसम्म आइपुग्दा तपाईको मनमा एउटा रोचक कुरा खेलिरहेको हुनुपर्छ। यदि गन्धकै कारण प्रेम हुन्छ भने के हामीले प्रयोगशालामा यस्ता कृत्रिम फेरोमोन पर्फ्युम बनाउन सक्दैनौँ, जुन शरीरमा छर्केर हिँड्दा जो कोही युवतीलाई आकर्षित गर्न सकियोस्? कृत्रिम फेरोमोन्सको वास्तविकता। वैज्ञानिकहरूले पुरुषको पसिनामा पाइने एन्ड्रोस्टेडाइनन र महिलाको शरीरबाट निस्कने एस्ट्राटेट्राइनोल जस्ता फेरोमोन्सहरूलाई प्रयोगशालामा कृत्रिम रूपमा तयार पार्न सफलता पाइसकेका छन्। यही सफलताको फाइदा उठाउँदै अहिले बजारमा फेरोमोन पर्फ्युम वा लभ पोसनका नाममा सयौं उत्पादनहरू बिक्री भइरहेका छन्। ती पर्फ्युमहरूको मुख्य दाबी के छ भने यसलाई लगाउने बित्तिकै विपरीत लिङ्गीहरू तपाईप्रति आकर्षित हुनेछन्, मानिसहरू तपाईको कुरा सुन्न लालायित हुनेछन् र तपाईको सामाजिक प्रभाव बढ्नेछ। तर विज्ञानको नजरबाट हेर्दा यसको सत्यता अलि फरक भेटिन्छ। पहिलो कुरा त फेरोमोन्सले काम गर्नका लागि दुई व्यक्ति बीचको सामिप्यता अनिवार्य हुन्छ। पर्फ्युममा मिसाइएको एन्ड्रोस्टेडाइननले हावामा उडेर टाढाको मानिसलाई आकर्षित गर्ने होइन, यसले त केवल तपाईको एकदमै नजिक आउने व्यक्तिको मस्तिष्कमा सूक्ष्म प्रभाव पार्ने हो। अनुसन्धानहरूले देखाएका छन् कि यस्ता पर्फ्युमले मानिसको मुडमा सुधार ल्याउन र एक प्रकारको भावनात्मक सहजता पैदा गर्न त मद्दत गर्छन्, तर यसले कसैलाई बिना कारण तपाईको प्रेममा पागल नै बनाइदिने जादु भने गर्दैन। आकर्षण एउटा जटिल प्रक्रिया हो जसमा गन्धका साथै दृश्य, व्यवहार र व्यक्तित्वको पनि ठूलो भूमिका रहन्छ। अर्को रोचक तथ्य के हो भने प्रयोगशालामा बनाइने यी कृत्रिम फेरोमोन्सहरू प्राय अलि बढी मस्की अर्थात् कामुक र भारी गन्धका हुन्छन्। धेरैजसो कम्पनीहरूले यसलाई सामान्य सुगन्धित पर्फ्युमसँग मिसाएर जादुमय बास्नाको रूपमा बजारमा बेच्ने गर्छन्। तर यहाँ एउटा ठूलो वैज्ञानिक समस्या लुकेको छ। एउटै रसायनले संसारका सबै मानिसलाई समान रूपमा आकर्षित गर्छ भन्ने हुँदैन। यसको मुख्य कारण हाम्रो शरीरको एउटा रहस्यमय आनुवंशिक बनावट हो। हाम्रो डिएनएमा एउटा यस्तो विशेष खण्ड हुन्छ जसलाई मेजर हिस्टोकम्प्याबिलिटी कम्प्लेक्स भनिन्छ। यो वास्तवमा हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता निर्धारण गर्ने जिनहरूको एउटा शक्तिशाली समूह हो। यसैले तय गर्छ कि हाम्रो शरीरको मौलिक गन्ध कस्तो हुने र कुन प्रकारका ब्याक्टेरियाहरूसँग हाम्रो शरीरले मित्रता गर्ने। तर यो अदृश्य आनुवंशिक गन्धलाई सिधै नाकले मात्र थाहा पाउन सक्दैन। यसका लागि प्रकृतिले हाम्रो नाकको प्वालभित्र भोमेरोनोजल अर्गान नामक एउटा छुट्टै र विशिष्ट अङ्ग बनाइदिएको छ, जसलाई हाम्रो छैटौं इन्द्रिय पनि भनिन्छ। यो भिएनओले हावामा तैरिएका ती एमएचसी सङ्केतहरूलाई पक्रन्छ र सिधै हाम्रो मस्तिष्कको भावना नियन्त्रित गर्ने केन्द्रमा खबर पठाउँछ। प्रकृतिले यसलाई एउटा यस्तो जैविक फिल्टरको रूपमा डिजाइन गरिदिएको छ जसले हामीलाई सधैँ आफूभन्दा फरक आनुवंशिक गुण भएको व्यक्तिको गन्धतर्फ आकर्षित गराउँछ। यसरी एमएचसीले गन्धको कोड बनाउँछ भने भिएनओले त्यो कोडलाई पढेर हामीलाई सही पार्टनर छनौट गर्न मद्दत गर्दछ। अब यहाँ एउटा गजबको विरोधाभास पैदा हुन्छ। यदि तपाईले लगाउनु भएको त्यो महँगो फेरोमोन पर्फ्युमको रासायनिक संरचना कुनै युवतीको आफ्नै आनुवंशिक गुण वा उनको परिवारको सदस्यको गन्धसँग मिल्न गयो भने त्यहाँ आकर्षणको साटो विकर्षण पैदा हुन्छ। वैज्ञानिक भाषामा भन्नुपर्दा उनको नाकले त्यो गन्धलाई सुरक्षित वा आकर्षक होइन, बरु आफ्नै नाताभित्रको वा असहज सङ्केतको रूपमा बुझिदिन्छ।
यस्तो अवस्थामा तपाईले जतिसुकै कोसिस गरे पनि उनले तपाईप्रति प्रेम होइन, बरु बिना कारण एक प्रकारको घृणा वा झर्को महसुस गर्न सक्छिन्। फेरोमोन्स वास्तवमा प्रकृतिको एउटा यस्तो जैविक छनौट हो जसलाई एउटा सिसाको बोतलमा भरिएको कृत्रिम रसायनले पूर्ण रूपमा झुक्क्याउन निकै कठिन हुन्छ। प्रकृतिले गन्धलाई जोडी छनौटका लागि एउटा अभेद्य फिल्टरको रूपमा प्रयोग गर्छ। त्यसैले कहिलेकाहीँ कृत्रिम सुगन्धले बाटो देखाउन खोज्दा खोज्दै पनि हाम्रो मौलिक जैविक सत्यताले त्यसलाई अस्वीकार गरिदिन्छ। फेरोमोन्सको यो विज्ञानले हामीलाई एउटा कुरा स्पष्ट पार्छ, प्रेम केवल संयोग होइन, यो त एउटा गहिरो जैविक आवश्यकता हो। हाम्रो शरीरले गन्धको माध्यमबाट यस्तो साथी खोजिरहेको हुन्छ जसले हाम्रा भावी सन्तानलाई बलियो बनाओस् र हाम्रो जीवनलाई स्वस्थ राखोस्। यो प्रकृतिको एउटा सुरक्षा कवच हो जुन हाम्रो नाकभित्रको छैटौं इन्द्रियले निरन्तर पहरेदारी गरिरहेको हुन्छ। त्यसैले जब तपाईँ कसैको उपस्थितिमा बिना कारण मुस्कुराउनुहुन्छ वा कसैको गन्धमा आफ्नैपन भेट्टाउनुहुन्छ, तब बुझ्नुहोस् त्यहाँ तपाईँको मस्तिष्कले होइन, तपाईँको डिएनएले अर्को डिएनएसँग संवाद गरिरहेको छ। आकर्षणको यो अदृश्य जालोले नै यो सृष्टिलाई सुन्दर, रहस्यमय र निरन्तर बनाइराखेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।